मत परिवर्तन गर्दा गर्दै आफ्नो चाहिँ परिवर्तन नगर्नु होला नि फेरि। तपाईँको चाहिँ त्यही भइन्छ है।
अहिले बालेन नेपालको प्रधानमन्त्री बन्दैछ। अहिले बालेनले ओलीलाई तलाइदिन्छ, सक्यो। जितेर आयो न, प्रधानमन्त्री खायो न, अनि यो गर भनेर त्यो दिन भनौँला। बेला भन्ने हो नि त, जाँडखाएर लडे हो कि होइन?
देउवाले।
जाँडखाएर लडे हो कि होइन? यहाँ पाउनुहोस्, तपाईँले कुरो नबुझिकन सोध्नु भएको छ।
होइन होइन,
मेरो बारीकबाटै हिँडेदिएँ, ल ल हिँडाएन। ए हजुर, राजनेता हुने अवसर पाएका व्यक्ति राजा ज्ञानेन्द्र, गिरिजा प्रसाद, ओली, प्रचण्डे।
चारजना तपाईँ नामै याद गर्नु।
त्यतिकै ओलीलाई फाल्नै पर्छ भने होइन नि त मैले। यस्ता मान्छेहरू गैर जिम्मेवार। अनि शेरबहादुर एकदम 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 त्यतिकै घन्टीमा भोटमा आएको छैन नि त, म घन्टीको सदस्य होइन नि, एकैचोटि ठोक्न पाइयो नि त।
भनेपछि ओली भर्सेस बालेनको भिडन्त जायज छ, हुन उचित छ,
यहाँ रेकर्ड छ हामीसँग, शुद्ध बालेन मात्र जानुहोस्। अब मैले चिन्ता लिए चाहिँ गरेर शेरचन्द ओलीले चिन्ता लियो भनेदेखि 24 घन्टाभित्र विष खानुपर्छ पर्दैन त्यसले। रुखमा हान्दाखेरि घन्टी एमाले भोट घट्छ। एमालेको त यसरी हो, गएपछि गयो।
घोप्टिने हो,
बरु दुर्गा प्रसादले भनेको कुरा हो कि क्या हो भनेर लिनुहोस्, एमाले र काङ्ग्रेसले भनेको कुरो चाहिँ नपत्याउनुहोस्। घन्टीमा भोट माग्ने बित्तिकै यी चाहिँ सबै बार बार फाउन्डेसन प्रचण्डै भन्नु पर्यो नि त अहिले धुन्देलाई। गरी खाने वर्ग काँडेरी उत्रिया छ, सब तनावमा छ। यो अवस्था कसले पुऱ्याएको हो भने मान्छे मार्नेले पनि 14 वर्ष जेल बसेर आएर चलाएको, दुःख गरेर कमाएको हो नि त अहिलेको सभापति।
लाउनु पर्छ, ठेगान लाउनु पर्छ।
तँलाई त यही सिकाउन त आएको म, तैँले मान्छे नचिनेर आएको म भन्छु नि। तैँले गर्दा त बालेन खराब छ भने नि यो खराबको दोस्रो भाग जम्मै आधाभन्दा बढी तेह्र भागमा पर्छ नि त भन्छु नि म। बालेनलाई अहिलेको लुसिफर बनाउने पनि तै हो, अहिले डलरसँग फाइट खेल्ने पनि तै हो, कम्बोडियन रियाल कमजोर भएको कारण पनि तै हो। ओलीलाई भन्ने जवाब नि त मैले, तैँले त्यो रघुवीर महासेठलाई लिएर गएर सडकका खाल्लो चाहिँ त 3 वर्ष पुर्न नसक्ने पुतली सडकको ढलको फाल फुट्या ठाउँ, बालेन शाहले पेटी बढाउनु थालेको ठाउँ चाहिँ त बिहान उज्यालो हुँदाखेरि पिच गरेर पूर्ति गर्न पिच गर्न भ्याउने होइन, तै होस्। वडा नम्बरको सीमामा वडाको सीमा आइपुग्ने बित्तिकै चिनकाजीलाई लाएर बाटो काम गर्न नदिने पनि तै हो, जे गर्छु भनौ त्यही गर्न नदिने पनि तै हो। त्यसो गरे पछाडि गर्छु भनेर आएको मान्छेलाई रिस उठ्यो, त्यसलाई पछाडि भएदेखि म पनि तेरो साथ छु भनेर डलर साउले भनो, डलर साउले भने पछाडि यसलाई सिद्ध्याउनु पर्छ भने म मिल्छु, शत्रुको शत्रु पनि मित्र हुन्छ भने पछाडि मेरो मित्रता त्यहाँ गाँसियो। त्यो गाँसिया हुनाले तँलाई फाल्न म आएको, अहिलेको काम भने त फाल्नै पर्छ। तँलाई पहिला भोलि बालेनलाई के गर्नुपर्छ भोलि व्यवस्था गरौँला, तर पहिलो काम एक्सिडेन्ट भएको मान्छेलाई पहिला उपचार गर्दा सँगै भएको हेल्थ पोस्ट छ भने रोकेर राखेर प्रारम्भिक ट्रिटमेन्ट जस्तो रगत जम्न नदिने, टाइट गराउने, पहिला रिपोर्ट लिएर आउने अनि उपचार सुरु गर्ने भनेर भएन नि त, एक्सरे गर्ने भनेर अपरेसन गर्ने अनिखेर त्यस पछाडि निको गराउने होइन नि त। नदुख्ने औषधि खान दिने, रगत बग्दैछ भने रगत बग्न नदिने, प्रारम्भिक उपचार गर्नुपर्छ नि। प्रारम्भिक उपचारका लागि तँलाई हराउनु पर्छ, त्यो बालनलाई जिताउनु पर्छ। यो किन भने मैले फेरि म भन्छु, लक्की विष्टले भने के अरे, हामी कुनै देशको सरकार ढाल्छौँ भने हो, खुफिया एजेन्सीको एउटा मान्छेको गफ सुन्या त हो नि, हामीले पनि त जन्मिँदै जानेर आएको होइन भनौँ। पहिला हामी सरकारसँग को सबैभन्दा बढी असन्तुष्ट छ त्यो मान्छेलाई हामी पहिला भेट्छौँ, या हो।
हो।
अनि उसलाई हामी अनि त्यसलाई मात्रै भेट्दैनौँ, त्यसपछि गएर हामी त्यो देशको सम्पूर्ण मिडियाहरूलाई खर्च दिन्छौँ ताकि यो व्यक्तिका बारेमा तिमीहरूले समाचार बनाऊ र यसलाई हाइलाइट बनाउँदै लिएर जाऊ, सरकारको बदनाम गराउँदै लिएर जाऊ, जनतालाई जानकारी गराउने काम क्यामेराले गर, त्यो दिन्छु। त्यसपछि हामीहरू अर्को तेस्रो मिसन हुन्छ, सरकारसँग भएको मान्छेको सबैभन्दा विश्वासपात्रको नजिक जान्छौँ, उसलाई पनि दाना पानीको व्यवस्था गर्छौँ। कारण के, उसँग सरकारको सूचना लिन्छौँ, नराम्रा काम गर्दै गरेका ठाउँको सूचना लिन्छौँ, त्यो सूचना रिसाएको मान्छेलाई दिन्छौँ, उसले बोल्छ। हो, हामी अहिले सुशीला श्रीमानका कमजोरीहरू दुर्गा प्रसाईलाई दिन्छौँ, अनि सुशीलाका कमजोरी लिनका लागि हामी सर्र गएर अब छोडेर गए हिजो बब्लुहरू यिनीहरू गए होइन, रामेश्वर खनाललाई भेट्छौँ। रामेश्वर खनालसँग हाम्रो छुट्टै किसिमको सम्बन्ध छ, दुर्गा प्रसाईसँगको सम्बन्ध हाम्रो छुट्टै छ। सुशीलाको कर्म समस्या रामेश्वर मार्फत हामी बुझ्छौँ। अनि त्यो बुझेका समाचारहरू सरकारका कमजोरी जति लिएर गएर दुर्गा प्रसाईलाई दिन्छौँ। दुर्गा प्रसाईले पत्रकार बोलाए पछाडि तपाईँहरू जानुहुन्छ, दुर्गा प्रसाईले भनिदिन्छन् सरकार गलत, सत्य तथ्यमा आधारित हुन्छ, ढल्छ। लकी विष्णुले भने
बालेनलाई त प्रधानमन्त्रीको घोषणा पनि गरिदिइसक्यो उनले त।
हो हो हो।
हो हो
अहिले बालेन नेपालको प्रधानमन्त्री बन्दैछ भनेर लकीले भनेको छ हो। उसले आजभन्दा अगाडि नै भनेको कुरो होइन त्यो हो।
हो हो
त्यही कुरो भए पछाडि त्यसमा सजगता अपनाउनु पर्ने बोधराजले कि किनले, खड्गीले होइन।
हो।
अनि देशमा विषम परिस्थिति हुन्छ भनेर पुरै सबैले जेन्जीको आन्दोलन 23 गते प्रचण्डको घुसपेट छ, प्रचण्डको घुसपेट छ, उसका मान्छे पठाउँदैछ, दुर्गा प्रसाईले पनि सपोर्ट गर्दैछ, बालेनको सपोर्ट छ, बालेनको सपोर्ट छ, यो आन्दोलन थेगी नसक्नुहुन्छ।
रासोपाको त अब कुरै छोड्यो, उपस्थिति नै देखियो।
हेर्नुहोस्, यी बच्चाहरूले शान्तिपूर्ण भन्या हुन्, यो आन्दोलन थेगी नसक्नुहुन्छ। खुबिया एजेन्सीका अधिकृतहरूले यो नोटिस 21 गतेदेखि पठाएको छ, त्यत्तिकै मुछाडे होइन नि मैले त्यसलाई। 21 गतेदेखिको तपाईँको पछाडि प्रहरीको प्रतिवेदन नै गयो नि, धेरैजनाले बोल्दिनँ सर भनेर मलाई आफ्नै मोबाइलबाट पढाएर देखाएका पनि छन् क्या अनुसन्धानका प्रहरीहरूले, हाम्रो इन्चार्जलाई पठाएको सबै विष्णु रिमालले उठाउने रे। ऊ खड्गे अब आफूलाई आफूमा 70 वर्ष कटाउनु पर्ने गोदावरीमा गएर बसेको, उसको 70 हटाउनु पर्ने होइन, अनि त्यस पछाडि गएर त्यो ईश्वर पौडेलको वरिष्ठ उपाध्यक्ष हटाउनु पर्ने, दुई कार्यकाल हटाउनु पर्ने र एमालेको पार्टी अध्यक्ष बन्नु पर्ने। उसलाई
सारा देशको चिन्ता छोडेर उसलाई पद चाहियो,
यो मतलबै छैन। उसलाई कसरी हुन्छ नेकपा एमालेमा अर्को कार्यकाल खान पर्ने, विद्या भण्डारीलाई आउन नदिनु पर्ने, यतिका निम्ति गोदावरीमा ऊ पैठा जरी खेलेर नेपालको प्रधानमन्त्री भन्ने पद बिर्सिएर त्यो जम्मै नोटिसहरू सुरक्षा निकायले पठाएका नोटिसहरू उठाउने को? विष्णु रिमाल। विष्णु रिमालले उठाएर राज्य संयन्त्र आदेश र चल्छ चल्छ।
चल्दैन।
हेर्नुहोस् है, ओलीका छेउमा नि नपुग्या। अनि त्यो उताबाट निस्केर बल्ल ऊ मक्ख परेर दुई कार्यकाल पनि हटाई, 70 वर्ष पनि हटाई, फुरफुर फुरफुर गर्छ विद्यालय त्यो के सदस्यता दे भन्ने, विद्या भण्डारी लिएर मेरो दुश्मन खोज्ने हिँड्ने, मलाई सौदा खोज्ने हिँड्ने, यस्ता पोइ मलाई चाहिन्छ भनेर त्यो हाम्रो पाण्ड्याङ्गी पोखरेलको वरिष्ठ उपाध्यक्ष खाइदियो।
ईश्वर
मक्ख परेर के के न बागमाराजी गरेर आएर जेन्जीका भाइ बहिनीहरूलाई अझ उच्छृङ्खल हुने गरी भाषण गर्यो हो। अनि सुरक्षा निकायले थाहा हुँदा हुँदै यो त्यति फितलो बनाएर बानेश्वरमा आएर जेन्जीका भाइ बहिनी मरे। देश आज यो अवस्थामा पुग्यो। कमजोरी के? केवल उसले नेकपा एमालेको कार्यकाल खोज्नलाई डिबडिबे बजाएर गोदावरी बस्नु। त्यतिकै ओलीलाई फाल्नै पर्छ भने होइन नि त मैले। यस्ता मान्छेहरू गैर जिम्मेवार। अनि शेरबहादुर एकदम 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 त्यतिकै घन्टीमा भोटमा आएको छैन नि त, म घन्टीको सदस्य होइन नि।
भनेपछि ओली भर्सेस बालेनको भिडन्त जायज छ, हुन उचित छ।
अब अर्को कुरो सुन्नुहोस्, यसभन्दा माथि यहाँ आउनुहोस्। अब ल भयो, बेलुका राति नै यो सबै थाहा पाइसकेपछि सरक्क लाएर सेफ ल्यान्डिङ छोड्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो पर्दैन थियो?
पर्थ्यो पर्थ्यो,
उसले राजीनामा दिएर अब सरक्क गएर ए दाइ तिमीले मलाई 2 वर्ष चला भनेको थियौ, दाइ मलाई गाह्रो भयो, गाह्रो भयो, अलिक गाह्रो भयो, तिमी अब तिमी चलो दाइ, 18 महिना ठाँ 26 महिना हुन्छ, म बाहिर बसेर सहयोग गर्छु दाइ भनेको थियो भने अहिले दिन राजीनामा दिएको थियो भने 24 घट्थ्यो। 24 नघट्या भए त्यसो गरेर डर्थ्यो, डर्थ्यो।
डढ्दैन थियो।
अनि त्यो व्हाइट बडीले 24 गते ओलीले नमाने पछाडि त खुर्को राजीनामा दे बाबु भने भए उसैले अराएर त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदे भने पछाडि हस् दाइ भनेर माने केटो होइन।
हो,
त्यतिको आज्ञाकारी भाइलाई त्यसले त छोड्दे भाइ भन्नु पर्थ्यो पर्दैन थियो? मुखा खान्थ्यो त्यसले, पैसा डर्थ्यो, पैसा डर्थ्यो।
पार्टीका मन्त्रीहरूले धमाधम राजीनामा दिन लागिसक्यो, तर देउबा डग्दैनन्, डढ्दैन थियो।
आगो भएर जनता सडकमा बसिया छ होइन। अनि अब त्यो अवस्थामा देशी विदेशी अथवा अराजक तत्त्व अथवा यस्तै मौका खोज्ने व्यक्तिहरूले मौका आयो भन्छ कि भन्दैन? गाडी पल्ट्या ठाउँमा त घाइते झिक्न जाँदाखेरि भएको औँठी लगाएको छ भने हातासो मात्र तान्छ, अनि औँठी हाता घडी हाता बिरामी के स्ट्रेचरमा सिगरी लागेको मान्छे रहेछ भने उपचार गर्न जाने मान्छे झ्याप्पो छ, सिग्रीमा अम्लो बेर छ, उचालेर लिएर गएर गाडीमा हालिदिन्छ बिरामीको हाता सिग्री बलीमा हाल्छ, छामछामसम्म पैसामा। त्यो घटना मर्दाखेरि त त्यस्तो गर्छ, ह्युमन नेचर त्यस्तो हुन्छ। पाकेट मारलाई फाँसी दिने भनेर टुँडीखेलका माझमा राखेर पाकेट मार्ने भने पछाडि त्यो पाकेट मारलाई फाँसी दिन लागेको छ भने पछाडि फेरि भिड हुन्छ नि, अनि अर्को पाकेट मारले मौका यही हो भनेर अर्कोले पाकेट मार्छ क्या। उता पाकेट मारलाई फाँसी दिइराखेको छ, फाँसी हेर्न आएका भिड हुन्छ, त्यही भिडमा अर्कोले पाकेट चुटाइदिन्छ अहिले।
24 गते भएकै त्यही हो।
हो, यो नगर्नुपर्ने त्यो विषम परिस्थितिमा उच्चतम निर्णय लिन सक्नु नै नेतृत्व हो। विषम परिस्थितिमा उच्चतम निर्णय लिँदैन, उचित निर्णय लिँदैन भने त्यस्तो नेतृत्व कहिले पनि राख्नु हुँदैन जसले पटक पटक राज्यलाई भड्खालोमा हाल्छ। के के बिगारे राष्ट्रसङ्घीय हाम्रा भोलि बिहान अमेरिका जाने कि नजाने भन्नुहोस् न। अहिले अमेरिकन एजेन्ट भन्ने मान्छे यिनीहरू अमेरिकामा गएका छन् कि छैनन्? र अमेरिकाबाट अहिले आएसम्म आएका अनुदानहरू चलाएको छ कि छैन? दुई देश बिच मित्रवत सम्बन्ध छ कि छैन?
छ।
अमेरिकामा मेरो देशको नेपाली छ कि छैन?
छ।
ए बिग्रिन लागेको सम्बन्ध भए पनि मेरो नागरिक त्यहाँ छ भनेपछि मैले त्यो देशसँग सम्बन्ध बनाउनु पर्छ कि पर्दैन?
पर्छ पर्छ।
अहिले मेरो पुरै पुरै पश्चिमबाट अधिकांश घरलौरो मान्छे हिन्दुस्तानमा छ रोजीरोटीको निम्ति हो। मेरो हाम्रो देशा दसैँ आउँदा, फाउपुर्ने आउँदा, तिहार आउँदा, भारतका नाकामा सबै नेपालीहरू घर फर्किँदै गरेको भिड देख्छौँ नि त हामी, छ कि छैन?
हो।
भने त्यत्रो नेपाली त्यहाँ छ भने नेपाल र भारतसँगको सम्बन्ध कस्तो बनाउनु पर्छ, त्यो गर्नुपर्छ पर्दैन? ल भारतलाई पानी चाहियो, भारतलाई पानी चाहियो। अहिले आएर तपाईँको महाकालीमै होस्, कालीगण्डकीमा होस् या बुढी गण्डकीमा होस्, हिउँदमा पानी जम्मा गरेर, बर्खाको पानी जम्मा गरेर राख्न सक्ने, हिउँदसम्मलाई राख्न सक्ने गरेर हिउँदमा बत्ती निकाल्दै हिन्दुस्तानलाई चाहिने जति पानी दिनको 3 लाख क्युसेक पानी दिने गरी हामीले पानी रिजर्भेसन त गर्न सक्छौँ होला नि त। कुले खानीमा पानी जम्मा गरेर पिक आवरमा मात्रै पानी चलाएर हामीले बत्ती चलाएर पिक आवरको लोड सेडिङ हामीले धाने हो कि? दसैँ र तिहारमा एकमुष्ट बत्ती दिँदा दिन कुले खानीलाई हामीले फुल स्पिडमा चलाएको हो कि?
होइन, त्यो त सिधा कुरा गर्ने हो भने महाकालीको बगेर जाने पानी भारतलाई दियौ भनेर प्रश्न होइन, सिँगै महाकाली बेच्यौ भन्ने प्रश्न हो भन्ने न हो तपाईँको भनाइ।
पाउनुहोस्, होइन हो, त्यो होइन नि, त्यो पनि होइन। महाकालीको पानी बेचेर अनि लिपुलेकमा घर घडेरी किने, कुटी गाउँमा घडेरी किने क्या
ए भनेको महाकाली बेचेर देशलाई दिएको भए त ठिकै थियो, आफ्नै लागि व्यवस्था गरेको।
हो, आफ्नो व्यवस्था गरे नि त। मलाई त्यो पानी लिएर गए पछाडि ल ठिक छ, म प्रति क्युसेक पानी होइन, एक क्युसेकको 5 पैसा चाहिँ मलाई रोयल्टी चाहिन्छ देशलाई होइन, हरेक 5-5 वर्षमा 10% दरले वृद्धि हुने गरी दुई देशलाई नै फाइदा हुने गरी यसरी सम्झौता गरौँ न त भनेको थियो भने भारतले नाइ भन्थ्यो, भन्थ्यो।
भन्दैन थियो, भन्दैन थियो।
अनि अहिले कति पैसा आउँथ्यो वर्षको? जाब 3वटा खरब त हो नि, 3 देखि 7 खरब आउने होइन हामीलाई पानीको रोयल्टी होइन?
देखाएका सपना पनि पुरा हुन्थे।
3, 5, 7 खरब रुपियाँ आए पछाडि हाम्रो पुँजीगत खर्च जम्मै भारतले त्यहाँ पैसाले पुग्यो। मेरो त बजार पनि त्यही हो, मित्र राष्ट्र पनि त्यही हो। एउटासँग भएको तत्त्वले अर्कोसँग भएको सहयोग गर्दा एक अर्काको सहयोग क्यासमा गरे पेट्रोलियम पदार्थको मात्रै भुक्तानी पुगे भए हामीलाई पानीको रोयल्टीबाट पेट्रोलियम पदार्थ मात्रको भुक्तानी पुगेको भए अब हामीसँग 100% तेल बेच्या पैसा त बाँकी रहन्थ्यो नि, किनभने भारतको रेट र हाम्रो रेट त फरक गर्न पाइँदैन थियो,
होइन, हामी पानीले साधन चलाएछौँ भनेर भन्दा पनि फरक नपर्ने स्थिति थियो।
मजाले पुग्थ्यो नि हामीलाई, पुग्थ्यो कि पुग्दैन थियो भने त्यति गर्दाखेरि हुन्थ्यो भने त्यो काम गरेको भए दुई देश बिचको सम्बन्ध पनि रहन्थ्यो अनि हामीलाई भारतीय विस्तारवाद पनि भन्नु पर्दैन थियो, भारत हाम्रो दुश्मन पनि भन्नु पर्दैन थियो। जापान हाम्रो दुश्मन हो, चीन मेरो दुश्मन हो,
होइन होइन
अमेरिका दुश्मन हो, बेलायत दुश्मन हो।
होइन होइन।
विश्वभरि हाम्रा दाजुभाइ भइसके पछाडि हामीले त नेसनल इन्ट्रेस्टलाई मध्यनजर राखेर डिप्लोमेटहरूलाई त्यहाँ पुऱ्याएर त्यो देशमा भएको मेरो नागरिकहरू को को कहाँ कहाँ छ त्यसको अद्यावधिक राखेर त्यो पो गर्नुपर्छ। त्यो काम नगर्ने,
अनि आएर मै नेता भन्ने।
अनि चाइनासँग बिआरआईको ऋण ल्याउने, पोखरामा एयरपोर्ट बनाउने, 30% कमिसन असुर्ने, जनतालाई एयरपोर्ट बनाइदिई भोटले भन्ने, अनि चिनसँग ल्याएर ऋण तपाईँको र मेरो भागा, कमिसन तिनका भागा, अनि काम नलाग्ने बजेट हाम्रो गाउँमा डाँडो भत्काउने हाम्रो गाउँमा गरे चाहिँ के ऋण राज्यलाई, सार्वजनिक खातालाई हो। यो यस्ता काम गरे हुनाले अनि यिनलाई पहिला फाल्नुपर्छ भने मैले।
अनि आजको दिन आयो।
अर्को आजको दिन आयो। अर्को यी जम्मै काम गर्दाखेरि हामीले यो सबै गरेर बस्दाखेरि यी नेपाली जनताहरूको दुःख सुख कहाँबाट काम गर्ने के गर्ने आजसम्म ल हेर्नुहोस्, एनी टाइम कस्तो घातक अवस्थामा छौँ हामी भनेदेखि हेर्नुहोस् है, यति घातक अवस्थामा छौँ। यस्ता कुराहरू गर भने नि मान्छे बौलाउँछ र झुन्डेर मर्छ होइन। यो मलाई टेन्सन भयो जस्तो यो ओलीलाई र शेरलाई टेन्सन हुने भनेदेखि नि ग्यारेन्टी लेखेर राख्नुहोस् 24 घन्टाभित्र बिखार मऱ्यो नि त्यो होइन, झुन्डिएर मऱ्यो नि जे गरे नि स्वाभाविक मृत्यु नभएर अस्वाभाविक मृत्यु हुने अवस्था छ। शेरचन्द ओली तिनटैको के को आधार थाहा छ तपाईँलाई? भोलि बिहान मध्यपूर्वमा इराकमा गडबड छ, मध्यपूर्वमा झगडा पऱ्यो, नेपालका कुन वडाको कुन पालिकाको कसको छोरो को कहाँ छ यो देशमा रेकर्ड छ?
छैन, छैन,
छ। अनि त्यहाँ युद्ध हुने बित्तिकै भयो भने हामीले त्यो मेरो नागरिक यहाँ बालबच्चा जम्मै यी छन्, अहिले पनि भात खानलाई त्यसले उहीको पैसाले पठाएको छ, यहाँको कमाइ छैन। त्यो मान्छेलाई तपाईँ नेपाल लिएर आउन सक्ने हैसियत छ कहीँ? आकाश रोकियो भने तपाईँ मध्यपूर्वबाट 8 लाख 10 लाख नेपाली कसरी तपाईँ ल्याउनुहुन्छ? अझ बढी छ जम्मा 20 लाखमा 20 लाख मान्छे ल्याउँदा एउटा प्लेनमा त 300 जनाभन्दा अटाउँदैन, 300 जनाभन्दा अटाउँदैन।
अझै धेरै होला।
दिनको दुई टिपभन्दा हाम्रो प्लेनले गर्न भ्याउँदैन। दिनको 600 जनाले 20 लाख मान्छे कति दिन लाग्छ? त्यतिन्जेलमा त के हुन्छ हालत? अब त्यो विकाराला अवस्था सम्झ्यो भने अब मैले चिन्ता लिए चाहिँ गरेर शेरचन्द ओलीले चिन्ता लियो भनेदेखि 24 घन्टाभित्र विष खानुपर्छ पर्दैन त्यसले।
हार्ट एट्याकै हुन्छ हौ मान्छे यसरी सोच्न लाग्यो भने त।
अनि ल मलाई परेन त्यो मान्छे अहिले ल्याउनु पर्ने, त्यो विश्वको परिवेश आयो, कति मान्छे मर्छन् के गर्छन्, लाखौँ लाख मान्छेलाई कहिले महामारीले सिद्ध्याएको छ, कहिले सुनामीले सिद्ध्याएको छ, कहिले भूकम्पले सिद्ध्याएको छ, कहिले युद्धले सिद्ध्याएको छ, मान्छेहरू मरेका छन्, कहिलेकाहीँ शासकले निखारेका छन्। ल त्यो समयअनुसार आइपुगे त्यहाँ महाभारत कालमा पनि होइन बेकार युद्ध चाहिँ दुर्योधनको र युधिष्ठिरको अपराध गरे दुर्योधनले, दुःख पाएका पाण्डवले, मर्या चाहिँ नारायण सेना, तिनको दोष के? नारायण सेनाको चाहिँ दोष के नि? न हस्तिनापुरे ती, न विराट नगरी।
होइन, हुन त हुन्छ,
अब सुन्नुहोस्, यो चाहिँ केही त्यो रहेन, ल त्यसलाई सुहाउँला। त्यो नभए नि मसँग मेरो देशमा प्रत्येक पालिकामा मेरो पालिकाको फलानु व्यक्ति, फलानु परिवारको फलानु सदस्य, फलानु देशको फलानु ठाउँमा यो काम गर्छ भन्ने कुराको अत्यावधिक छ? छ। त्यो राखिदिनु पर्दैन रे,
छैन, किनभने यस्तो हो नि त। अब इलिगल पनि जान्छन्, लिगल पनि जान्छन्।
जेसुकै होस्, लिगल इलिगल मतलब भएन नि मलाई, त्यो पनि परेन।
लिगल गएको त बरु तथ्याङ्क होला।
लिगलको तथ्याङ्क भने लिगल जाने मान्छेको त तपाईँको अध्यागमनमै भयो, लिगल जानेको त अध्यागमनमै भयो।
तपाईँले भनेको डाटा कसरी राख्न मिल्छ भने रेमिट्यान्सको आधारमा चाहिँ राख्न मिल्छ।
सुन्नुहोस्, पर्दैन। सबैमा वडा छ यो देशमा, वडा अध्यक्ष छ, वडा अध्यक्षले आफ्नो भोटर चिनेको छ। तपाईँको गाउँका जम्मै मान्छेलाई बेमा निम्तो लेख्नलाई, कार्ड लेख्नलाई जम्मैको नाम घरैमा बसेर कार्डमा नाम लेख्न भ्याउनुहुन्छ तपाईँ। तपाईँको गाउँको मान्छे को को कहाँ कहाँ छ त्यो थाहा हुँदैन तपाईँले?
हुन्छ।
कसका छोरा कतिवटा कुन कुन देशमा गएछन् भन्ने कुरो थाहा हुँदैन।
एउटा वडा अध्यक्ष एक दिन बस्यो भने लेखेर भ्याउँदो रहेछ।
स्थानीय पञ्जिका अधिकारी छ होइन, 4 सदस्य पानी सदस्यहरू छन् होइन, 4 जना, उनीहरूको काम यो महिना मात्रै अहिले वर्ष मेरो देशबाट मेरो वडाबाट को कहाँ गएको छ उसको परिवारसँग त सम्पर्क छ नि। मिसिङमा छ भने पनि त मिसिङ पनि त पत्ता लागेर आउँछ नि त। हामीहरूका यतिजना मान्छेहरू मिसिङ छन् है हाम्रो सदस्यहरू, फलानु मान्छे लिएर गएर फलानु देशमा गएको अहिलेसम्म खबर आएको छैन। तुरुन्तै हाम्रो एम्बेसीले मेरा 5 जना मान्छेहरूको मलेसियामा बसेको 2 महिनादेखि उनीहरूको परिवारसँग सम्पर्कमा छैन, तिनीहरू के गर्दैछन् बुझ।
एकैचोटि ठोक्न पाइयो नि त। यहाँ रेकर्ड छ हामीसँग। अहिले सोध्नु गयो भनेदेखि विपिन कार्की कोही कहिले गयो थियो, कहिले आयो, के गर्यो, हावा कम मान्छे मरौँ, मरिसके पछाडि को कहाँ छ भन्ने मर्छ होइन। हाम्रो अब विदेशमा मान्छे मरे 6 जनादारले लास आयो भन्छ नि, यस्ता भूते भाङ्गे गफ नसुन्नुहोस् है। देशमा भएको 80 लाख बाहिर छ, अनि ऊ कसैले आयु 18 वर्षको ल्याएको, कसैले आयु 24 वर्षको लिएर आएको, मृत्यु र आयु त बराबर बोकेर आएछ नि त। अब मान्छे उहीँ भए पछाडि उहाँ नमरेर यहाँ मर्छ, मर्नुपर्ने मान्छे उहाँ भएपछि यहाँ मर्छ। यो ठुलो कुरो होइन, त्यो ठुलो होइन। एउटा कुरो के, यहाँबाट त्यहाँ नगएको भए चाहिँ मर्दैन थियो कि, गर्मीको कारणले गर्दाखेरि मरो, परिवारसँग थियो भने मती खराब थियो, जाँड रक्सी बढी खान्थ्यो, त्यो परिवारको भए परिवारले कन्ट्रोल गर्थ्यो कि त्यो मर्दैन थियो कि भन्न पाइन्छ नि। यहाँ चाहिँ मर्या छैनन् रे, यहाँ रोड एक्सिडेन्ट भएको छैन,
होइन, त्यो त भयो कि, तर मैले तपाईँलाई भन्न खोजेको के हो भने तपाईँले जुन कमजोरीहरू देखाउनु भयो नि, राज्यले गर्नुपर्ने र नगरेका कुराहरू हो नि त तपाईँले देखाएको त।
यहाँ सुसाइड गरेर मरेको छैन।
मैले तपाईँलाई सोध्न खोजेको अन्तिममा एउटा मेन कुरा चाहिँ के हो भने समस्याहरू देखाइयो, तपाईँले दुईजना नेताहरूमा चाहिँ अलिकति बढी अपेक्षा देखे जस्तो लाग्छ मलाई। एउटा गगन थापा नेतृत्वको काङ्ग्रेस, अर्को रवि या बालेन नेतृत्वको रासपा, यो दुईजना
अहिले रवि नभन्नुहोस् मलाई, म शुद्ध बालेन मात्र जानुहोस् तपाईँ,
ल, एउटा गगन थापा नेतृत्वको काङ्ग्रेस र अर्को बालेन शाह, यो दुईजना मान्छेबाट अलि बढी आश गरे जस्तो देख्छु तपाईँले चाहिँ।
एउटा बालेन हो। आश गरेँ होइन मैले, तपाईँ फेरि गलत हुनुहुन्छ, मलाई यो मान्छे खतम रहेछ भनिहाल्छ अर्को उसले। मेरो आश होइन। मलाई सेरे फाल्न को चाहिन्थ्यो? गगन। ओली फाल्नलाई अर्कोले फालेको थियो भने नि, ईश्वर पौडेल लगायतको बतासे नै लाग्दाखेरि पनि म बतासे भन्न छोडिहाल्थेँ नि, योगेश आयो भनिहाल्थेँ नि म, योगेश पनि आयो है ठिक छ, तेरो सुन्नुहोस् हो, त्यसको लागि होइन, त्यसको लागि नै अहिले यिनीहरूसँग त्यो आश नगरिहाल्नुहोस्, तपाईँ फेरि आशमा पुगिहाल्नुभयो।
यिनीहरूले केही निकास दिन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले नेता बने भने भनेर?
यिनीसँग मलाई अहिले यिनले आएर देश बनाइदिन्छन् भन्ने आश होइन, यिनले यो इरिटेट पर्सन चाहिँ हटाइदिन्छ भन्ने आश थियो क्या मलाई। म अहिले त्यति मात्रै खोजेँ, मलाई पुरै चाहिएन, मैले खोजे त्यति हो।
अहिलेको आम निर्वाचनमा पनि त्यति हो,
अहिले बालेनले ओलीलाई तलाइदिन्छ, सक्यो सक्यो। अहिले मलाई बालेनले अरू केही गरिदिनु परेन, यो देशलाई समृद्धि ल्याइदिनु नि पर्दैन, विकास निर्माण गरिदिनु नि पर्दैन, जाहिर खुवाइदिनु नि पर्दैन, ओली हराइदिनु पुग्छ। मलाई आज यति भए पुग्छ। जितेर आयो न, प्रधानमन्त्री खायो न, अनि यो गर भनेर त्यो दिन भनौँला, बेला भन्ने हो नि त। अहिले म बजारमा बाहिर निस्केछु क्या, तपाईँसँग यहाँबाट बाहिर निक्लेर चिया खाउन हो होटलमा छिरेर भन्ने हो, सुताउनु हो सिरोगोडर भन्ने होइन, सिरोगोडर सुत्नलाई बेलुका घर जानुपर्छ क्या,
ठ्याक्कै त्यही हो।
त्यति हो।
हवस् नेवानज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।